पनि नछोड्ने गृहमन्त्री सुदन गुरुङको दावी। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले गल्ती गर्ने जो कोहीलाई पनि नछाड्ने चेतावनी दिएका छन्। उनले आफ्नै परिवारको सदस्यले गल्ती गरेको भए तापनि कारवाही गर्ने बताएका छन्। उनले म गल्ती गर्ने कसैलाई छाड्दिन भन्दै आफ्नै बाबाले गल्ती गरेको भए तापनि नछोड्ने उनको भनाइ छ भने उनले गल्ती गर्ने जो कोहीलाई अनुहार नहेरी कारवाहीको दायरामा ल्याउने काम भइरहेको समेत स्पष्ट पारेका छन्। गृहमन्त्री गुरुङले कानुनी जटिलताका कारण कतिपय अवस्थामा कारवाही प्रभावकारी हुन नसकेको स्वीकार्दै आफू अहिले कानुनी अध्ययनमा केन्द्रित भएको बताएका छन्। अब भोलिका दिनमा समाउँदा यो कारण र यो कानुनका आधारमा छोड्न नमिल्ने भनेर स्पष्ट भन्न सकियोस् भन्ने उनको भनाइ छ। मातातीर्थ औँसीको शुभकामना दिँदै प्रधानमन्त्री बालेन्द्र शाहले लेखेका छन्, म नेपाल आमा हाँसेको हेर्न चाहन्छु। दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले माता र मातृभूमि स्वर्गभन्दा पनि महान हुने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत मातातीर्थ औँसीको अवसरमा शुभकामना दिँदै भनेका छन्, माता र मातृभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। नेपाल आमाको सदैव उज्यालो मुहारको कामना गर्दै प्रधानमन्त्री शाहले भनेका छन्, हे जननी, म नेपाल आमा हाँसेको हेर्न चाहन्छु। त्यस्तै उनले भनेका छन्, जीवनको पहिलो गुरु अनि अनन्त ममताकी स्रोत आमाको मुख हेर्ने दिन आज सम्पूर्ण आमाहरू र नेपाल आमाको सदैव उज्यालो मुहारको कामना गर्दै आमालाई सधैँ हँसाउन सकौँ र हामी सन्तानहरूको कर्ममा आमाले सदैव गर्व गर्न सकुन् उनले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा घोषणा गरिएको लेबनान र इजरायल बीचको युद्धविराम लागू। दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा घोषणा गरिएको लेबनान र इजरायल बीचको युद्धविराम सम्झौता लागू भएको जनाइएको छ। राष्ट्रपति ट्रम्पले बिहिबार दुई देश बीचको 10 दिनको युद्धविराम सुरु हुने बताइएको जनाइएको छ भने दीर्घकालीन सम्झौतामा पुग्ने उद्देश्यले वार्तामा अस्थायी युद्धविराम गरेको जनाइएको छ। स्थायी सुरक्षा व्यवस्था र शान्तिका लागि वार्ताको वातावरण सिर्जना गर्ने प्रयासमा लेबनान र इजरायल दुवैको युद्धविराम लागू गर्ने अमेरिकी विदेश विभागले पुष्टि गरेको छ। लेबनानका प्रधानमन्त्री जवान सलामले युद्धविरामको घोषणालाई स्वागत गर्दै यसलाई वासिङटनमा हालैको वार्तामा समेत द्वन्द्वको सुरुवात देखिने बेरुतले चाहेको प्रमुख विषयको रूपमा वर्णन गरेका छन्। यसैबीच लेबनानी सेनाले नागरिकहरूलाई युद्धविराम पूर्ण रूपमा लागू नभएसम्म दक्षिणी क्षेत्रका गाउँ र सहरहरूमा नफर्कन आग्रह समेत गरेका छन्। इजरायली सेनामा कब्जा गरेको क्षेत्रहरू नजिक नआउने चेतावनी समेत दिएको जानकारी आएको छ। सार्वजनिक लेखा समिति सभापतिमा भरत बहादुर खड्का सर्वसम्मत रूपमा निर्वाचित। दर्शकबिन, सार्वजनिक लेखा समितिको सभापतिमा भरतबहादुर खड्का सर्वसम्मत रूपमा निर्वाचित भएका छन्। शुक्रबार भएको समितिको बैठकमा ज्येष्ठ सदस्य सीताराम शाहले खड्का बाहेक अरू कसैको उम्मेदवारी नआएको भन्दै सर्वसम्मत रूपमा निर्वाचित भएको घोषणा गरेका हुन्। ज्येष्ठ सदस्य शाहले सभापतिको उम्मेदवारीका लागि एकमात्र प्रस्ताव आएको बताएका छन्। खड्कालाई सभापतिका लागि मोहन बहादुर आचार्यले प्रस्ताव गरेका थिए। खड्काले निर्वाचित गरियोस् भने एक मात्र प्रस्तावको सूचना प्राप्त भएको भन्दै शाहले निर्वाचित भएको घोषणा गरेका थिए। निर्वाचित भएपछि समिति सभापति खड्काले लेखा समिति धेरै महत्त्वपूर्ण समिति भएको र आफू जवाबदेहिता र जिम्मेवारी प्राप्त गरेको भन्दै विगतको अनुभव, योग्यता, क्षमतालाई प्रयोग गरेर काम गर्ने उल्लेख गरेका छन्। उनले आर्थिक सुशासन र वित्तीय अनुशासनलाई आफ्नो कार्यकालको प्रमुख एजेन्डा बनाउने स्पष्ट पार्दै सभापति खड्काले विगतमा देखिएका केही विसङ्गतिहरू अब दोहोरिन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले सङ्घदेखि स्थानीय तहसम्म व्यापक सुधार आवश्यक रहेको औल्याउँदै विभिन्न सरकारी निकायहरूमा पारदर्शिता, जवाबदेहिता र अनुशासन कायम गर्नुपर्नेमा जोड दिने बताएका छन्। गुल्मीमा 62 वर्षीय महिलामाथि जबरजस्ती करणी भएको आरोपमा युवा पक्राउ। दर्शकबिन, गुल्मीको सत्यवती गाउँपालिका 4 नदेवा क्षेत्रमा जबरजस्ती करणी गरेको आरोपमा एक युवा पक्राउ परेका छन्। यही वैशाख 1 गते साँझ करिब 5 बजेतिर 62 वर्षीय महिलामाथि जबरजस्ती करणी भएको भन्ने सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय जोहाङबाट प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रहरी नायब निरीक्षक नरेन्द्र बहादुर विकको कमान्डमा खटिएको टोलीले घटनामा संलग्न 23 वर्षीय आशिष ग्याउलीलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका।
ग्याउलीलाई सोही दिन राति जिल्ला प्रहरी कार्यालय गुल्मीमा ल्याइएको थियो। पीडितको जिल्ला अस्पताल गुल्मीमा स्वास्थ्य परीक्षण गराइएको छ भने पीडितबाट जाहेरी प्राप्त भइसकेपछि आरोपितलाई जिल्ला अदालत गुल्मीबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।